It's that Z super no Shima flow. Yeah. It's that Z super.
मैले पटक पटक के अनुभव गरेको छु त भन्दाखेरि एक थरी साथी देख्ने अर्को थरी नदेखिने, त्यस्तो पनि मैले चाहिँ यो चाहिँ जुन भनौँ न अरू जिल्लाहरूमा पनि अलि बिस्तारै चाहिँ यो पार्टीको यो चाहिँ जहाँ म चाहिँ गइरहेको छु अहिलेको चाहिँ वर्तमान र चाहिँ निकायमा भएका नेतृत्व प्रदान गरिरहेका यो पार्टीका साथीहरूको पनि उपस्थिति मैले चाहिँ देख्ने चाहिँ अब चाहिँ यसरी यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ विभाजित भएर यो पार्टी चाहिँ thank you भन्दाखेरि चिन्ता सबैमा चाहिँ छ। यसरी चाहिँ यो पार्टी विभाजित गरेर यो फलानाको ढिस्कानाको फलानाको मान्छे भन्दैमा यो चाहिँ जनताले चाहिँ नमान्ने रहेछ। जनताले त को चिनेको छ त भन्दाखेरि नेपाली कङ्ग्रेसलाई चाहिँ चिनेको छ नि त। यो चाहिँ के छ भन्दाखेरि फलाना नेता भनेर चाहिँ जुन अहिले काङ्ग्रेस चाहिँ गौण हुने नेताको नाम अगाडि आएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि पार्टीभित्रको गतिविधि जुन अगाडि बढिरहेको छ त्यसबाट चाहिँ आम यो चाहिँ के छ भन्दाखेरि जनता पनि र चाहिँ पार्टीका वर्कर्सहरू पनि त्यसबाट चाहिँ चित्त बुझेको छैन। यो पार्टीलाई चाहिँ अब चाहिँ इमान्दारिताका साथ हाम्रा चाहिँ आदरणीय संस्थापक नेताज्यूहरू आदरणीय बीपी कोइराला, गणेश मान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेताहरूले चाहिँ स्थापना गरेको यो पार्टीलाई त्यही एउटा चाहिँ उचाइमा चाहिँ लग्नको लागि यो तेरो मेरो भनेर यो चाहिँ फलानाको ढिस्कानाको भन्दैमा यो चाहिँ अब पार्टी चाहिँ चल्दैन भन्ने कुरामा धेरैको चाहिँ रियलाइजेसन भएको चाहिँ छ भन्ने मलाई चाहिँ महसुस चाहिँ सङ्गठन गरेको जस्तो चाहिँ देखिने गरिकन यो पार्टी सङ्गठनलाई चाहिँ यसरी यो चाहिँ लथालिङ्ग अवस्थाबाट यो चाहिँ नीति विधिलाई के मतलबै नराखिकन यो चाहिँ जुन तवरले चाहिँ एकलौटी किसिमले चाहिँ पार्टी चाहिँ अगाडि बढाउन खोजिरहेको छ त्यसले यो पार्टी यो चाहिँ आम काङ्ग्रेसजनहरू र त्यसमा पनि काङ्ग्रेसका शुभचिन्तकहरूलाई चाहिँ यसले चाहिँ भनौँ न सन्तोष चाहिँ दिइरहेको चाहिँ छैन। अब तपाईँ हामी सबैको चाहिँ एउटै अब चिन्ता के हो भन्दाखेरि पार्टीलाई चाहिँ एकजुट भएर एक ढिक्का भएर चाहिँ युनाइटेडली चाहिँ अब हामी चाहिँ नेपाली कङ्ग्रेसको रूपमा चाहिँ अगाडि चाहिँ बढ्नु पर्यो भन्ने चाहिँ जुन फिलिङ तपाईँहरूले चाहिँ आज पनि मभन्दा अगाडि बोल्ने यहाँका जिल्लाका अग्रज नेताहरू, यहाँका चाहिँ भातृ सङ्गठनका नेतागणहरूले आफ्नो चाहिँ कुराहरू राख्दाखेरि त्यसबाट पनि के बुझिन्छ त भन्दाखेरि पार्टीलाई अब चाहिँ यसरी चाहिँ लथालिङ्ग अवस्थामा चाहिँ राखिराख्नु भनेको यो चाहिँ के छ भन्दा कम्युनिस्टहरूलाई अझ बढुवा दिने हो। कम्युनिस्टहरू के चाहन्छ त भन्दाखेरि आफ्नो अपोनेन्ट भनेको त अपोजिसन पार्टी भनेको त नेपाली कङ्ग्रेस पार्टी नै हो, प्रतिस्पर्धी पार्टी भनेको नेपाली कङ्ग्रेस पार्टी नै हो। नेपाली कङ्ग्रेस पार्टी साङ्गठनिक रूपमा र चाहिँ नेतृत्वको मा चाहिँ पुगेका नेताहरू चाहिँ कमजोर भयो भने चाहिँ तिनीहरूलाई चाहिँ सबभन्दा हाइएस्ट हुन्छ त कम्युनिस्टहरूलाई नै हुने भयो नि। तर अब चाहिँ समय आएको छ, तपाईँ हामी सबैले चाहिँ सोच्नु पर्यो कि अहिलेको यो चाहिँ अवस्थामा जस्तै कि अघि पनि यहाँ चाहिँ विचार चाहिँ व्यक्त गरिसकेको छ, संविधान सभाबाट संविधान जारी गराउने नेपाली कङ्ग्रेस पार्टी, नेपाली कङ्ग्रेसकै नेतृत्वमा त संविधान जारी गराएकै हो नि त। कम्युनिस्टहरूले त प्रथम संविधान सभामा संविधानै जारी नगरिकन भङ्ग गरेकै हो नि त। काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी चाहिँ संविधान जारी भयो। त्यसपछि आएर चाहिँ काङ्ग्रेसकै नेतृत्वमा तिनै तहको चाहिँ निर्वाचन गरायो। यत्रो ठुलो चाहिँ काम गरेर पनि फेरि चाहिँ मतदाताहरूले चाहिँ काङ्ग्रेसलाई किन चाहिँ मत चाहिँ हालेन त भन्दाखेरि अब यो चाहिँ घटनालाई चाहिँ हामीले चाहिँ विश्लेषण गर्दाखेरि फ्याक्ट चाहिँ के छ भन्दाखेरि तथ्य अलिक तितो पनि हुन्छ, तर तितो भए तापनि अब हामीहरू चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेर हाम्रो कमी कमजोरीहरूलाई हटाउने काम त काङ्ग्रेसले नै गर्नु पर्यो नि त। काङ्ग्रेसको चाहिँ केन्द्रको चाहिँ कमजोर छ भने केन्द्रैबाट सुरु गर्नु पर्यो र चाहिँ अरू ठाउँमा पनि यो भातृ सङ्गठनहरूकोमा अहिले चाहिँ जुन कुरा आइरहेको छ यी सबै कुराहरू के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति जुन एउटा चाहिँ विधि र विधान अनुसार नियम अनुसार चल्नुपर्नेमा।
त्यो चाहिँ चलाउन नसकिने नेतृत्वको चाहिँ असक्षमताको कारणले गर्दाखेरि पार्टी केन्द्र नै लथालिङ्ग छ भने अनि भातृ सङ्गठन र शुभेच्छुक सङ्घ संस्थाहरू कहाँ मजबुत हुन सक्छ र? अहिले म फेरि पनि तपाईँहरूलाई चाहिँ विनम्रताका साथ के भन्न चाहन्छु भन्दाखेरि म यो चाहिँ कुनै गुट बनाउनुको लागि पनि म हिँडिरहेको छैन। म त खास गरेर मैले भने नि, मैले आफूले चाहिँ देखेको कुरा, फेरि मेरो चाहिँ बानी कस्तो भन्दाखेरि तपाईँहरूले अब चाहिँ मसँग चाहिँ सङ्गत गर्नेहरूले सबैले चाहिँ चिनेको छ। फ्याक्टलाई चाहिँ म चाहिँ के छ भन्दाखेरि रातोलाई रातै भन्ने मान्छे, कालोलाई कालो भन्छु। खुस होस् रिसाओस्, तर भएको कुराले त भन्नु पर्यो नि त। नेपाली कङ्ग्रेसको मैले भने नि तपाईँहरूले चाहिँ देख्नुहुनेछ, यो चाहिँ म चाहिँ यो चाहिँ पेपरबाजीमा यो सञ्चार माध्यममा म चाहिँ धेरै कम जान्छु। तर नेपाली कङ्ग्रेसको जब चाहिँ आधिकारिक यो चाहिँ केन्द्रीय कार्य समितिको बैठक हुँदाखेरि मैले चाहिँ आफ्नो कुराहरू राख्दाखेरि पनि मैले चाहिँ आम कार्यकर्ताहरूको चाहिँ फिलिङ के छ त, कार्यकर्ताहरूले चाहिँ केमा चाहिँ यो चाहिँ असन्तोष पोखिरहेको छ त, यी सबै कुराहरू चाहिँ मेरो क्षमताले भ्याएसम्म मेरो भाषामा मैले चाहिँ केन्द्र कार्य समितिमा मलाई त लाग्छ मैले चाहिँ प्रभावकारी तौरले नै मैले चाहिँ राख्ने चाहिँ गरेको चाहिँ छु। र म तपाईँहरूलाई सम्झना पनि गराउन चाहन्छु, म यहीँ जिल्ला सभापति हुँदाखेरि यो पोखराको महाधिवेशन हुनुभन्दा अगाडि नवौँ महाधिवेशनमा यो चाहिँ केन्द्रको महाधिवेशनको तिथि मिति तोकिसकेपछि 16वटा जिल्ला चाहिँ भङ्ग भयो, केन्द्रले गर्यो। मैले चाहिँ गिरिजाप्रसाद कोइरालाको विरुद्धमा म एउटा चाहिँ फुच्चे एउटा जिल्ला सभापति, तर तैपनि मैले चाहिँ सबै यो विघटित भएका चाहिँ जिल्ला सभापतिहरूलाई सङ्गठित गरेर यो चाहिँ डेमोक्रेटिक पार्टीमा महाधिवेशनको तिथि मिति तोकिसकेपछि इलेक्टेड बडिजहरूलाई चाहिँ यसरी चाहिँ भङ्ग गर्न पाइँदैन। यो केन्द्र कार्य समितिले गर्दैमा यो चाहिँ के छ भन्दाखेरि अलोकतान्त्रिक भयो भनेर त मैले चाहिँ विरोध गरेकै हो नि। मैले भने नि म चाहिँ फेरि चाहिँ नेवी सङ्घमा पनि म केन्द्रीय स्तरको राजनीति गरेको व्यक्ति होइन। विद्यार्थी जीवनकालमा म्याक्सिमम् म भयो भने म चाहिँ जिल्ला यो चाहिँ नेवी सङ्घको जिल्ला सभापति नै भएको हुँ म पटक पटक। त्यसपछि पार्टीकै जिल्ला सभापति भएर पटक पटक म चाहिँ जिल्लामै चाहिँ बसिरहेको। तर जब चाहिँ जिल्ला भङ्ग भइसकेपछि अनि म चाहिँ बिस्तारै केन्द्रीय राजनीतिमा चाहिँ आएको व्यक्ति हुँ म। यो जिल्ला भङ्ग भइसकेपछि अनि म चाहिँ मैले आवाज उठाएँ यो ठिक भएन भनेर। अब गाह्रो त अति अति गाह्रो नि। अब तपाईँहरूले नि सोच्नुहोस्, गिरिजाप्रसाद कोइराला सभापति हुँदाखेरि उहाँले चाहिँ केन्द्र कार्य समितिबाट भङ्ग गरेको, त्यसमा चाहिँ विरोध गर्दाखेरि कतिको अब असजिलो भयो होला भन्ने कुरा अनुमान त तपाईँहरूले सजिलै लगाउन सक्नुहुनेछ नि। तर त्यही पनि मैले भने नि, त्यसपछि म चाहिँ पोखरा महाधिवेशनमा गएर केन्द्र कार्य समितिमा उठेँ सदस्यको रूपमा। त्यहाँ चाहिँ मलाई चाहिँ थर्ड हाइएस्ट भोटले चाहिँ के छ भन्दाखेरि महाधिवेशन प्रतिनिधिले त विजय गराएकै हुन्थ्यो। यो रामचन्द्र पौडेल, शैलजा आचार्य पछि मेरो चाहिँ मत चाहिँ बढी मत आएको हो। त्यसबाट चाहिँ के देखियो त भन्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टीमा यो केन्द्रीय स्तरका नेताहरू, सभापतिले या केन्द्र कार्य समितिले यो चाहिँ जबरजस्त रूपमा चाहिँ निर्णय लादेको खण्डमा त्यसको चाहिँ विरुद्धमा आवाज उठाउँदाखेरि आम कार्यकर्ताहरूले त वाच गर्दो रहेछ नि त। र अहिले पनि म चाहिँ फेरि पनि अब घुमी फेरि के भयो भन्दाखेरि अब शेरबहादुरजीले चाहिँ यो चाहिँ पार्टीको विधानअनुसार पार्टीलाई चाहिँ चलाएन भनेर फेरि चाहिँ केन्द्र कार्य समिति उहाँकै अगाडि मैले चाहिँ बोल्नुपर्ने बाध्य भइरहेको छ। अब अहिले पनि तपाईँहरू चाहिँ धेरै साथीहरूले चाहिँ बोल्नु क्रममा चाहिँ भनेकै छ, पार्टीलाई विधिसम्मत तौरले चाहिँ चलाउनु पर्यो, संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ चलाउनु पर्यो भनेर चाहिँ आवाज त उठेकै छ नि। मैले चाहिँ के छ भन्दाखेरि आम कार्यकर्ताहरूको यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ भनाइ के छ, त्यही भनाइलाई चाहिँ मैले चाहिँ के छ भन्दाखेरि केन्द्र सदस्यको हैसियतले मैले चाहिँ केन्द्र कार्य समितिको चाहिँ बैठक हुँदाखेरि अब शेरबहादुरजीलाई अलोकप्रिय लाग्ला, उहाँका चाहिँ इर्दगिर्दलाई यो चाहिँ अब असन्चो लाग्ला, तर तैपनि के छ भन्दाखेरि मलाई चाहिँ के छ भन्दाखेरि फलाना ढिस्कानालाई सन्चो हुने असन्चो हुने भन्दा पनि काङ्ग्रेस चाहिँ सन्चो हुनु पर्यो, काङ्ग्रेस चाहिँ के छ भने स्वस्थ हुनु पर्यो, काङ्ग्रेस बलियो हुनु पर्यो, काङ्ग्रेसलाई चाहिँ संस्थागत रूपमा विधिसम्मत नियमसम्मत तौरले चाहिँ चलाउन सक्नु पर्यो। र अहिलेको चाहिँ यो चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा चाहिँ माग के आइरहेको छ त भन्दाखेरि यसरी यो चाहिँ के छ भने महाधिवेशनबाट चुनेर आएको चाहिँ पार्टी सभापति यो पार्टी सभापति जुन विधानबाट उहाँ चाहिँ पार्टी सभापति चुनिनु भएको छ र त्यो पार्टी सभापति भइसकेपछि, इलेक्टेड भइसकेपछि जुन विधानबाट चाहिँ उहाँ टेकेर चाहिँ पार्टी सभापति हुनुभएको छ, त्यो विधानलाई उहाँले चाहिँ आफू सभापति भइसकेपछि त्यो विधानलाई वास्तै नगरिकन, अब विधानमा त भनेको छ, अघि पनि बोल्ने क्रममा चाहिँ भन्यो, 2 महिनाभित्र गर्नुपर्ने कामहरू जुन निर्देशित गरेका कामहरू पनि यो चाहिँ 2 वर्ष बितिसक्दाखेरि पनि गरेको चाहिँ छैन, विभागहरू केही बनेको छैन। अब यो कुरा उठायो भने चाहिँ प्रकाश मानले चाहिँ शेरबहादुरको विरोध गर्न थाल्यो भन्छ, तपाईँहरूले त्यही भन्नुहुन्छ, विभाग यो चाहिँ के छ भने ग्रुपिजम गर्न थाल्नुभयो प्रकाश मानले भन्छ। अनि चाहिँ भइरहेको हुनुपर्ने काम भएन भनेर फेरि तपाईँहरूले नि भन्नुहुन्छ। केन्द्र कार्य समिति तपाईँहरूले के हेरेर बस्नुभयो? केन्द्र सदस्य भएर के त्यसै त्यहाँ चाहिँ केन्द्र नेताको रूपमा चाहिँ यो धचक्क बसेर चाहिँ फुलेर बस्नुको लागि पठाएको हो तपाईँहरूलाई भनेर तपाईँहरूले भन्नुहुन्छ। अनि भइरहेको कुरा भन्यो भने ल यसले चाहिँ विरोध गर्न थाल्यो भनेर फेरि तपाईँहरू भन्नुहुन्छ। अरे बाबा, म तपाईँहरूलाई चाहिँ सोध्न चाहन्छु, यो चाहिँ कुनै नेता विशेषलाई चाहिँ खुसी पारेर के काङ्ग्रेस जोगिन्छ? जनताले चाहिँ मान्छ? यो त के छ भन्दाखेरि त्यत्रो ठुलो ठुलो काम गरेर पनि यो चाहिँ मैले अघि पनि भने नि, संविधान कम्युनिस्टले जारी गर्न नसकेको काम काङ्ग्रेसले गर्यो। हाम्रो चाहिँ आदरणीय तत्कालीन पार्टी सभापति सुशील कोइरालाकै नेतृत्वमा संविधान हामीले चाहिँ जारी गर्यौँ। फेरि त्यसपछि फेरि हाम्रै पार्टी सभापतिकै नेतृत्वमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि 3 तहको निर्वाचन गराएकै हो। तर तैपनि किन चाहिँ रिजल्ट चाहिँ अब काङ्ग्रेसको विरोधमा आयो? त्यसमा त केही त छ नि त। जनताले किन चित्त बुझाएन? काम ठुल्ठुलो गरे तापनि सरकारमा जाँदाखेरि सरकारले चाहिँ गरेको चाहिँ गतिविधिमा जनतालाई असन्तोष भएपछि त्यसको प्रभाव त पर्दो रहेछ नि त। ठुलै काम गरे पनि के गर्ने, सरकारमा रहँदाखेरि राम्रो अलोकप्रिय कामहरू गरेकै कारणले गर्दाखेरि काङ्ग्रेसले चाहिँ के छ भन्दाखेरि यो राष्ट्रिय राजनीतिको त्यसबाट चाहिँ यो चाहिँ जुन चुनावमा जुन म्यान्डेट प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ प्राप्त हुन नसकेको हो। यो के छ भन्दाखेरि लिडरसिपमा चाहिँ यो चाहिँ अहिले चाहिँ क्वालिटीमा चाहिँ अलिकति कमजोरी आएको चाहिँ छ। र हामी चाहिँ के चाहन्छौँ त भन्दाखेरि यो पार्टी चाहिँ सुध्रिनुपर्छ, यो पार्टीलाई सुधार्नुपर्छ, यो पार्टीलाई चाहिँ बलियो पार्नुपर्छ। फेरि हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरूले यो चाहिँ जुन यो चाहिँ पार्टीलाई यो चाहिँ नेपाली जनताको सबभन्दा लोकप्रिय र भरपर्दो पार्टी भनेर त स्थापित गराएको हो नि त। यसलाई चाहिँ यो इमेजमा, यो छविमा चाहिँ कमी कमजोरी ल्याउनु भएन। पार्टीलाई अझ पनि त्यही स्थानमा चाहिँ हामीलाई चाहिँ पुऱ्याइराख्नुको लागि मेहनत त तपाईँ हामीले नै गर्नु पर्यो नि त, काङ्ग्रेसले नै गर्नु पर्यो नि त। कतै कमजोर छ भने त्यो कमजोरलाई सुधार गरेर प्रभावकारी तौरले पार्टीले सङ्गठनलाई अगाडि त हामीले त बढाउनु पर्यो नि त। यो चाहिँ के छ भन्दाखेरि महाधिवेशनले मलाई म्यान्डेट दिएको छ भन्दैमा यो चाहिँ विधान मिच्ने अधिकार त दिएको छैन नि त। अनि चाहिँ के छ भन्दा यसरी चाहिँ गर्नु भएन है, बहुमत त तपाईँको होला, तर बहुमत हुँदैमा चाहिँ त्यो भएन नि त। नेपाली कङ्ग्रेस पार्टीको चाहिँ आफ्नै नजिर छ, आफ्नै ट्रेडिसन छ, आफ्नो चाहिँ संस्कार छ। हाम्रो चाहिँ आदरणीय संस्थापक नेताहरू योभन्दा अगाडिका चाहिँ पार्टी सभापतिहरूले एउटा चाहिँ जुन स्थापित गरेका नजिरहरू चाहिँ छन्, काम गर्ने शैली कसरी गर्नुपर्छ, सकेसम्म सबैले चाहिँ समेटेर चाहिँ लग्नुपर्छ सबैको विचारलाई भनेर चाहिँ जुन एउटा चाहिँ प्र्याक्टिस गरेर अगाडि बढेको पार्टीमा आज चाहिँ के छ बहुमत मेरो चाहिँ छ भन्दै र यो चाहिँ के छ भन्दा नोट अफ डिसेन्ट लेखे पनि लेखोस्, विधान म मिच्छु, यो चाहिँ के छ भने उपसभापति एउटै भए पनि मलाई चाहना चाहियो दुईजना हुनु पर्यो भने दुईजना हुन्छ। अब पछि भोलि पर्सि 4-5 जना पनि हुन सक्ला। अब के छ बहुमत छ, मैले जे गरे पनि हुन्छ भनेर चाहिँ हिँड्न थालेपछि अनि यो चाहिँ गर्नु भएन भनेर चाहिँ त्यहाँ चाहिँ वर्किङ कमिटीमा आवाज उठाएपछि ल अब चाहिँ विभाजन गर्न थाल्यो पार्टीमा भनेर भन्ने तपाईँहरूले चाहिँ भन्नु मिल्छ यसमा? यो चाहिँ के छ भन्दाखेरि गर्नु नहुने विरोधमा पो गर्नु भएन, तर गल्ती कसैले गरिरहेको छ त्यसमा पनि पार्टी सभापतिले चाहिँ जानी जानी गरिरहेको छ भने त्यसमा चाहिँ करेक्सन गर्नु पर्यो भनेर आवाज उठाउँदाखेरि के यो पार्टीलाई अहित होस् भनेर चाहिँ मैले यो चाहिँ उठाएको हो? के म चाहिँ के चाहिँ त्यति बेकुफ? मैले चाहिँ त्यसै चाहिँ के छ भन्दा विरोधको लागि विरोध गरिरहेको त होइन नि। मैले भने नि म त यो पार्टीमा लागेर मैले भने दुःख पनि मैले चाहिँ त्यतिकै खाएको छु, कष्ट पनि मैले त्यतिकै खाएको छु, अवसर पनि मैले चाहिँ यो पार्टीबाट चाहिँ प्रशस्त मैले चाहिँ पाएको छु।
अब मन्त्री बनाउने पटक पटक मन्त्री भएकै छु। अब चाहिँ के छ भने उप प्रधानमन्त्रीसम्म भएँ। अब पार्टीको कुरा गर्ने हो भने यो चाहिँ के छ भने फर्स्ट इलेक्टेड यो चाहिँ के छ भने महामन्त्रीसम्म चाहिँ भएकै हो, तपाईँहरूले नै बनाइदिनु भएको हो। पार्टी युनाइटेड भइसकेपछि गिरिजाबाबुकै समयमा उपसभापति भएकै हो। पछि आएर चाहिँ पार्लियामेन्ट्री पार्टीमा पनि यो चाहिँ जुन अब संविधान विधान चाहिँ संशोधन भइसकेपछि डेप्टी लिडरको चाहिँ फर्स्ट टाइम त्यो प्रावधान राखेकोमा फर्स्ट यो चाहिँ डेप्टी लिडर मै भएको हुँ। लिडर चाहिँ रामचन्द्र पौडेल, डेप्टी लिडर प्रकाश मान सिंह भएकै हो। मैले भने नि यो चाहिँ के छ अवसर पनि मैले पाएको छु। मलाई चाहिँ के छ भन्दाखेरि मैले अवसर पाएँ, म चाहिँ अब चाहिँ एकदम ठुलो भएँ भनेर भन्दैमा मैले चाहिँ के छ भन्दाखेरि आफूले मात्रै उपभोग गर्ने अनि काङ्ग्रेस पार्टी जतासुकै जाओस् भनेर चुप लाएर बसेर त भएन नि त। मैले त अरूलाई पनि त अवसर दिने एउटा चाहिँ वातावरण बनाउनुको लागि यो पार्टी एउटा चाहिँ सशक्त पार्टीको रूपमा स्थापित त मैले पनि त गराउने मेरो पनि त जिम्मेदारी छ नि त। त्यो जिम्मेदारी मैले निर्वाह गर्दाखेरि मैले चाहिँ यो पार्टीमा विभाजन ल्याउनु खोज्यो, यो पार्टीमा चाहिँ विभाजित गर्न थाल्यो भनेर चाहिँ भन्न चाहिँ मिल्छ। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि जोडले मैले भनिरहेको छु। यो चाहिँ के छ भन्दाखेरि अहिले यो पार्टी सिस्टममा यसलाई चाहिँ हिँडाउनु पर्यो, पद्धतिमा यसलाई चाहिँ हिँडाउनु पर्यो, सही बाटोमा चाहिँ यसलाई चाहिँ हिँडाउनु पर्यो भनेर चाहिँ यो आवाज त्यसै मैले चाहिँ उठाइरहेको होइन। मैले भने नि यो पार्टी यो चाहिँ फेरि पनि चाहिँ राम्रो अवस्थामा चाहिँ यो पार्टी चाहिँ अब राम्रो भयो भने त अवसर त अरू साथीहरूले पनि त पाउनु पर्यो नि त। त्यही कारणले गर्दाखेरि त्यही चिन्ताले मैले चाहिँ के भन्दाखेरि यो पार्टी अब यसरी चाहिँ धेरै समयसम्म यो लथालिङ्ग अवस्थाबाट चाहिँ चलाउनु भएन, यो पार्टीलाई चाहिँ करेक्सन गर्दै जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ। र मैले भने नि हामीले गरेका कमजोरीहरू फेरि अब चाहिँ रिपिट चाहिँ गर्नु भएन भनेर चाहिँ मैले केन्द्र कार्य समितिको बैठकमा यो चुनाव सकिसकेपछिको प्रथम केन्द्र कार्य समितिको बैठकमा मैले चाहिँ लिखितै रूपमा चाहिँ आफ्नो विचारहरू चाहिँ मैले चाहिँ पार्टीमा चाहिँ राखेको छु। र मैले चाहिँ विचार राख्दाखेरि मैले भनेको छु, अहिले चाहिँ तपाईँहरूले चाहिँ भन्नुभयो यहाँ चाहिँ धेरै यो चाहिँ उम्मेदवार भएर यो चाहिँ जुन भनौँ न चाहिँ अनुभव बदलिसकेका व्यक्तिहरूको नेताहरूको चाहिँ आवाज के मैले चाहिँ सुने भन्दाखेरि यो टिकट डिस्ट्रिब्युसनमा एक त कस्तो भन्दाखेरि प्रोसिडियर पनि त्यसमा कमी कमजोरी भयो र अर्को चाहिँ अन्तिम घडीमा भन्यो नि तपाईँहरूले नि भन्नुभयो हेलिकप्टरबाट चाहिँ अब चाहिँ नोमिनेसन फाइल गर्न जानुपर्ने त्यो अवस्था। अब यो किन भयो त? अब फेरि भन्यो भने तपाईँहरूले चाहिँ यो चाहिँ आफ्नै मात्रै कुरा माथि राख्नलाई भन्यो भनेर तपाईँहरूले भन्नुहुन्छ। अब तपाईँहरूले चाहिँ क्वेसन रेज गर्नुहुन्छ, मैले त एन्सर त गर्नै पर्यो यसमा। मैले यो चाहिँ संसदीय समितिको समयमा पनि भन्दाखेरि मैले केन्द्र कार्य समितिमा आवाज उठाएँ, यो पार्टीको विधानले त यति सङ्ख्या मात्रै भन्छ नि त, यो कसरी हुन्छ भन्दाखेरि आ चुप लागा, अब अरू अरूको चाहिँ पार्टीको चाहिँ उम्मेदवार आइसक्यो, अब तँलाई चाहिँ यो चाहिँ प्रक्रियागत रूपबाट हुनुपर्ने, यहाँ पार्टीले चाहिँ उम्मेदवारै दिन नसक्ने अवस्था आइसक्यो, चुप लाग यसमा भनेर चाहिँ सबैले मलाई हप्काउन थाल्यो। अब मैले पनि अब यो पार्टीले चाहिँ राम्रो हुन्छ भने ठिकै छ त भनेर भने। तर अब विधान मिचेर यो चाहिँ पार्लियामेन्ट्री पार्टी त मैले भने नि सुशील कोइरालाजीको पालामा पनि म महामन्त्रीको हैसियतले पार्लियामेन्ट्री पार्टीको मेम्बर भएर बसिसकेको मान्छे, मसँग त अनुभव थियो नि त कसरी क्यान्डिडेट सेलेक्सन गर्छ भनेर। तर अहिले चाहिँ यसबाट के भयो भन्दाखेरि पार्टीको बृहत हितको लागि भनेर पार्टीको विधानलाई एकातिर राखेर पार्टीलाई राम्रो हुन्छ भनेर ल गरौँ न भनेर चाहिँ गर्दाखेरि अब कतिजना अब 29 जना 24 जना कतिजना अब त्यहाँ सदस्य भयो, कसो कसले के के गर्यो, यतिसम्म कि त्यहाँ चाहिँ के छ भन्दाखेरि अब चाहिँ रिजल्टले नै देखायो नि कस्तो खालको उम्मेदवार आयो भन्ने कुरा। र चाहिँ मैले चाहिँ भने नि यो चाहिँ वर्किङ कमिटी हुँदाखेरि मैले भने यो गल्तीलाई अब हामीले चाहिँ दोहोऱ्याउनु भएन। पार्टीभित्र पनि हामीले चाहिँ राजनीतिक सहमति गर्दाखेरि पनि पार्टीको विधानको नियमको परिधिभित्र बसेर सहमति गर्नुपर्छ। यो पाठ त हामीले चाहिँ यो संसदीय समितिबाटै सिकिसकेका छौँ नि। जुनसुकै किसिमको सहमति गरे पनि पार्टीको विधान र नियमको चौखटभित्रै बसेर चाहिँ पारेर हामीले चाहिँ त्यो फ्रेमवर्कभित्रै बसेर चाहिँ हामीले चाहिँ सहमति गराउने त्यो अभ्यास चाहिँ गर्नुपर्छ। यो मिस्टेकलाई फेरि रिपिट चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ यो गल्ती गरेको त्यसलाई चाहिँ हामीले चाहिँ स्वीकार गरेर करेक्सन गर्नुपर्छ भनेर त मैले भनेकै छु। यो कुरा के हो भन्दाखेरि क्यान्डिडेट सेलेक्सन गर्दाखेरि पनि यो जुन तपाईँहरूले चाहिँ भन्नुभयो नि यो चाहिँ एकदम लेट लास्ट मोमेन्टमा गर्ने यो ठिक भएन भनेर यो एकदम ठिक हो। अब आइन्दा हामी चाहिँ यो क्यान्डिडेट सेलेक्सन चुनावहरू चाहिँ हुँदाखेरि हामी चाहिँ धेरै यो चाहिँ के छ समय हुँदाखेरि समय छँदा गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि डेमोक्रेटिक पार्टी हो, एस्पिरेन्ट थुप्रै हुन्छ, एउटा पद हुन्छ, त्यो पदमा 8, 10, 15 जना हुन्छ दाबी गरेका, अनि चाहिँ टिकट दिइसकेपछि यो चाहिँ सान्त्वना दिने, सम्झाउन बुझाउनुको लागि पनि त टाइम चाहिँदो रहेछ नि त। यो त ह्युमन नेचर हो नि त। नेताहरूले बोलाउनु पर्यो, जानु पर्यो, भेट्नु पर्यो, सम्झाउनु पर्यो, तिमीहरूलाई फेरि मौका पाउँछ, यसपटक यसो गर भनेर भनेको भन्ने चाहिँ टाइम पनि त हुनुपर्ने रहेछ नि त। हामी त व्यवहारिक पनि त हुनु पर्यो नि। अब यो चाहिँ टाइम हुँदाखेरि नै यो चाहिँ जुन क्यान्डिडेट दिने त्यसमा पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को कुरा अब खास गरेर मैले भने अब समय लामो भयो, मैले अब कुरा गरेँ भने धेरै कुरा छ। अब यहाँ तपाईँहरूले चाहिँ जुन उठाउनु भएको जुन स्पिरिट हो नि, त्यो स्पिरिट के छ भन्दाखेरि पार्टीलाई चाहिँ अब चाहिँ मेरो तेरो मेरो नभनिकन यसलाई चाहिँ अब नियमसङ्गत तवरले, विधिसम्मत तवरले संस्थागत रूपमा यो पार्टीलाई चाहिँ चलाउनु पर्यो भनेर चाहिँ जुन तपाईँहरूको आवाज हो, त्यो आवाजलाई मैले चाहिँ के छ भन्दाखेरि मैले पनि त्यही आवाजलाई बोकेर म पनि त्यसैमा चाहिँ म चाहिँ हिँडिरहेको छु भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहिँ चाहन्छु। र म अरू कुरा अब खास गरेर यो त भयो हाम्रो चाहिँ यो पार्टीभित्र अहिले चाहिँ तपाईँहरूले चाहिँ यो विधानको बारेमा पनि तपाईँहरूले चाहिँ क्वेसन त्यसमा चाहिँ जिज्ञासाहरू चाहिँ राख्नुभएको छ। अहिले तपाईँहरूलाई थाहा छँदैछ यो विधान मस्यौदा समिति बनेको छ, त्यो विधान मस्यौदा समितिले काम गरिरहेको छ र त्यो काम गर्ने क्रममा यो चाहिँ अखबारमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ भनौँ न अब कुनै ओपिनियनलाई प्रिभेल गराउनुको लागि यो चाहिँ चरणबद्ध रूपमा कहिले के मेसेज बाहिर निकालिदिन्छ, कहिले कुन मेसेज बाहिर निकालिदिन्छ। जस्तै कि अहिले एकै प्रकारको चाहिँ काङ्ग्रेसको चाहिँ सदस्यता भनेपछि यसले चाहिँ हलचल चाहिँ ल्याएको छ। अब एक थरी भन्छ यो चाहिँ राम्रो छ भन्छ, एक थरी भन्छ यो त के छ भन्दाखेरि के नयाँ पार्टी बनाउनुला तपाईँहरूले भनेर भन्छ। किन भनेर भने अब सदस्य एक किसिमको गर्ने, हामी त अब बीपी कोइरालाको पालामा क्रियाशील सदस्य उहाँको सिग्नेचरबाट बनेको मान्छे, हाम्रो चाहिँ अब चाहिँ यो चाहिँ के छ भन्दाखेरि हाम्रो स्ट्याटस घटुवा गरेर एउटै किसिमको बनाउने, भर्खर बनेको काङ्ग्रेससँग हाम्रो चाहिँ तुलना हुनसक्छ भनेर भन्न थालिसक्यो। भनेपछि यसमा चाहिँ के छ भने हामीले चाहिँ सोच्नु पर्यो। यो चाहिँ जुन विधान मस्यौदा समिति छ, अघि हाम्रो एकजना पूर्व सभापतिज्यूले बोल्नुभयो नि त, संविधानले संहितामा गइसक्यो, पार्टी संहितामा गएको छैन, पुरानै त्यसमा चाहिँ छ। अब संहितामा लग्नु त पऱ्यो नि त। सबभन्दा प्राइमरी इम्पोर्टेन्स भनेको यो विधान संशोधन गर्ने भनेको यो केन्द्रीकृत एकात्मक व्यवस्था हुँदाखेरि बनेको चाहिँ पार्टीको संविधान विधानलाई अब चाहिँ संहितामा चाहिँ गइसकेपछि देश अब हामीहरूले चाहिँ के छ भन्दाखेरि संहिताकै त्यो ढाँचामा यो ढाल्नुको लागि यसको चाहिँ प्रमुख यो चाहिँ के छ भन्दाखेरि यो विधान संशोधनको गर्दाखेरिको यो प्राइमेरी भन्छ नि, त्यसको चाहिँ इम्पोर्टेन्स त्यसैमा चाहिँ हुन्छ, त्यो त हुन्छ हुन्छ त्यसमा। तर अब जहाँसम्म चाहिँ यो पार्टीको यो चाहिँ सुधार गर्ने नाममा यो चाहिँ पार्टीलाई नै यो चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसको चाहिँ आफ्नो पन जुन छ नि त्यो पन नै हटाउने गरिकन त नयाँ संशोधन गरेर त पार्टीलाई त फाइदा हुँदैन नि त। यो पार्टीलाई त के छ भन्दाखेरि कुनै व्यक्ति विशेषलाई यो चाहिँ के छ भन्दाखेरि इन्क्लुड गर्नुको लागि यो चाहिँ पदाधिकारीहरू यति सङ्ख्यामा राख्ने, यति सङ्ख्यामा राख्ने भनेर त गर्नु भएन नि त। पार्टीको चाहिँ सङ्गठनलाई मजबुत गरेर पार्टीको सङ्गठनमा चाहिँ यो चाहिँ एक्टिभ जस्तै कि भनौँ प्रेसिडेन्ट पछि अब भाइस प्रेसिडेन्ट भनेको त प्रेसिडेन्टको सपोर्टिङ हुन्छ नि त, महामन्त्री हुन्छ, सहमहामन्त्री त महामन्त्रीलाई सहयोग गर्नलाई चाहिँ सहमहामन्त्री बन्छ नि त। यो सपोर्टिङहरू कतिको राख्ने, एक्टिभ रोल चाहिँ कतिजनालाई राख्ने, के गर्दाखेरि हुन्छ त्यसमा अहिलेको चाहिँ भनौँ न यो दुईजना महामन्त्री हुँदाखेरि के भइरहेको छ, यी सबै कुराहरू चाहिँ लेखाजोखा गरेर यो सङ्गठनलाई सुचारू रूपले चाहिँ अझ प्रभावकारी तौरले चाहिँ बढाउनुको लागि के गर्दाखेरि हुन्छ, संरचना त्यो अनुसारको हुनुपर्छ, न कि यो चाहिँ कुनै यो चाहिँ समूहको कसैलाई चाहिँ एड्रेस गर्नुको लागि यतिको सङ्ख्यामा राख्ने भनेर गरेर त भएन नि त। कसैलाई चाहिँ फेरि चाहिँ छेकबार गर्नुको लागि यसरी चाहिँ विधान संशोधन गर्नु पनि त भएन नि। मैले भन्न खोजेको के त भन्दाखेरि काङ्ग्रेसको चाहिँ जुन हाम्रो चाहिँ आफ्नो चाहिँ काङ्ग्रेसपन छ, त्यो काङ्ग्रेसपनै हराउने गरिकन यो चाहिँ विधान संशोधनको नाममा नयाँ पार्टीको रूपमा यो चाहिँ युरोपियन मोडल र अमेरिकामा भयो भन्दैमा नेपालमा लागू हुन्छ भन्ने छैन है। यो चाहिँ नेपालको लागि नेपालमै यहीँकै हावापानी, यहीँकै चाहिँ रहन सहनमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो आधारित भएर चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ विधान संशोधन गर्दाखेरि राम्रो चाहिँ हुन्छ। त्यसकारण यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ क्रियाशील सदस्यताहरूमा पनि साधारण क्रियाशील दुवै राखे पनि यो क्रियाशीलको चाहिँ जुन काम कर्तव्य र जुन हाम्रो चाहिँ अधिकार छ नि, त्यसमा चाहिँ अब कस्तो भन्दाखेरि अहिले चाहिँ हामी चाहिँ जहाँ जाँदाखेरि पनि एउटै आवाज के आउँछ भन्दाखेरि रुख चिन्हमा भोट हाल्ने पनि क्रियाशील सदस्य, रुख चिन्हमा होइन अर्को कुनै चिन्हमा चाहिँ भोट हाल्ने पनि क्रियाशील सदस्य पाउने, यो कस्तो खालको क्रियाशील भनेर यो त क्वेसन त हाम्रै कार्यकर्ताहरू माझमा त यो क्वेसन त रेज भइरहेको छ नि। हो, यस्तो ठाउँमा चाहिँ अब चाहिँ संयन्त्र हामीले चाहिँ विकसित गर्नु पर्यो। यो चाहिँ एक्टिभ मेम्बर्स दिँदाखेरि के के क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने र यो कागजमा मात्र होइन कि साँच्चै नै कार्यान्वयन गरेर चाहिँ देखाउने संयन्त्र त डेभलप गर्नु पर्यो नि त। काङ्ग्रेसमा अहिले चुनौती भनेको के त भन्दाखेरि रिन्यू गर्दाखेरि पनि रिन्यू गर्ने यो चाहिँ क्रियाशील सदस्यतामा के के क्राइटेरियाहरू फुलफिल गरिसकेपछि मात्रै रिन्यू गर्ने। यो एकपटक क्रियाशील सदस्य लियो भने काङ्ग्रेसको विरोध गरे पनि काङ्ग्रेसै हुने, काङ्ग्रेसको यो चाहिँ उम्मेदवारलाई हराउने खुलियाम हिँडे पनि काङ्ग्रेसै हुने, यसरी पनि चाहिँ काङ्ग्रेस चल्छ। काङ्ग्रेसलाई त अनुशासित गर्नुको लागि एउटा चाहिँ के छ भने डिसिप्लिन पार्टीको रूपमा यसलाई चाहिँ विकसित गर्नुको लागि यो चाहिँ विधानमा चाहिँ के कहाँ कमी कमजोरी छ त्यहाँ पो हामीहरूले चाहिँ के छ भन्दाखेरि सुधारका पक्षहरू चाहिँ प्रावधानहरू चाहिँ त्यसमा चाहिँ राखेर यो पार्टीलाई चाहिँ अझ प्रभावकारी बनाउनुतिर चाहिँ हामी लाग्नु हो नि। त्यसकारण म चाहिँ खास गरेर यो चाहिँ जुन विधान संशोधन गर्दाखेरि यो संहितामा चाहिँ जुन नेपालको संविधान संहितामा गइसकेको कारणले गर्दाखेरि पार्टीको विधान पनि अब चाहिँ संहिताको ढाँचामा त हामीले चाहिँ ढाल्नुपर्छ पर्छ। त्यसको लागि संशोधन हामी सबैले चाहिँ मिलेरै गर्नुपर्छ। त्यसलाई पनि अझ प्रभावकारी कसरी हुन्छ त्यसमा चाहिँ हेर्नुपर्छ। यी सबै कुराहरूमा मैले भने यो चाहिँ जुन अब महासमितिको डेट चाहिँ फेरि चाहिँ चेन्ज चाहिँ भएको छ होइन। अब फेरि पनि अब के छ भने गाई गुइँ त के सुन्छु भन्दाखेरि फेरि यो चाहिँ अब अर्को फेरि चाहिँ डेट सर्नु पनि सक्छ भनेर भन्छ। अब यहाँ त कस्तो छ हल्ला, यो नेपाल अचम्म छ है, असम्भव जस्तो लाग्छ, तर भएर चाहिँ देखाउँछ फेरि के हो के हो यो हल्ला त्यसै चल्ने रहन्छ के यो। सुरु सुरुलाई यस्तो पनि हुन्छ भनेर हामी नै भन्छ, तर पछि गएर ठ्याक्कै त्यही हुन्छ, त्यो हल्ला अनुसारै हुँदो रहेछ। फेरि चाहिँ पार्टीमा चाहिँ यस्तो चाहिँ नहोस्। अस्ति वर्किङ कमिटीमा पनि यो डेट सार्दाखेरि पनि मैले बोलेँ। अब मेरो त अब कस्तो भयो भइसक्यो वर्किङ कमिटीमा भनेपछि अब चित्त नबुझेको कुरा त बोल्नै पर्ने हुन्छ। हात उठाएर पहिला मैले नै बोलेँ। मैले भने काङ्ग्रेसको चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ ट्रेडिसन, हाम्रो चाहिँ यो चाहिँ कल्चर कस्तो छ भन्दा काङ्ग्रेसले चाहिँ आन्दोलन गर्ने भनेर मिति घोषणा गरिसकेपछि सुरक्षा निकायले घेरा गरे पनि त्यही ठाउँमै गएर यसलाई चाहिँ तोड्ने चाहिँ हाम्रो चाहिँ के परम्परा हो हाम्रो। त्यो ऐतिहासिक परम्परा भएको चाहिँ पार्टीमा आज आफ्नै पार्टीको चाहिँ के छ भने महासमिति एकपछि अर्को डेट सार्दै जाने, वर्किङ कमिटीको चाहिँ डेट दिन्छ फेरि चाहिँ सार्छ। के यो चाहिँ खेलाँची हो यो? यसले गर्दाखेरि त पार्टीको गुडविल त जनतामा चाहिँ गिरेको छ नि। यसले चाहिँ गर्नु भएन पार्टी सभापतिज्यू भनेर चाहिँ मैले भने। मैले चाहिँ भनेको कुरा के हो भन्दाखेरि पार्टीको इमेजलाई चाहिँ मेन्टेन गर्नु पर्यो हामीले। यो जुन गुडविल हामीले चाहिँ कमाएको हो त्यो गुडविललाई चाहिँ अब चाहिँ ए यो काङ्ग्रेस त यस्तै रहेछ घोषणा गर्छ फेरि चाहिँ गर्छ कि गर्दैन भनेपछि त अविश्वास बढ्दै जान्छ नि, गुडविल त बिग्रिन्छ नि त हाम्रो भनेर चाहिँ यसरी चाहिँ गर्नु हुँदैन। यो चाहिँ डेट चाहिँ फिक्स गरेपछि त्यही अनुसार यो चाहिँ पदाधिकारीहरूले पनि त काम त्यही अनुसार गर्नु पर्यो नि। डेट चाहिँ घोषणा गर्ने अनि पदाधिकारीहरू चाहिँ आनन्दले चाहिँ बसेर अब आफ्नो चाहिँ के के गर्नुपर्ने गर्ने, अनि गर्नुपर्ने काम चाहिँ सङ्गठनको काम चाहिँ नगर्ने, अनि चाहिँ के छ भने डेट चाहिँ के छ भन्दाखेरि तयारी नभएको हुनाले प्राविधिक कारणले चाहिँ सार्ने भनेर भनेर त मिलेन नि। पदाधिकारीले त काम त गर्नु पर्यो नि त, दिएको जिम्मेदारी यो टाइम फ्रेम अनुसार चाहिँ हुनुपर्ने काम पदाधिकारीले किन गरेन भनेर सभापतिले त त्यसमा चाहिँ हेर्नु पर्यो नि भनेर भने। अब फेरि चाहिँ कुरा आउँछ फेरि यो विजय गसिदारजीको पनि कुरामा, त्यसमा पनि मैले नै हात उठाएर पहिला मैले नै बोल्नु पर्यो। मैले के भन्यो भन्दाखेरि ठिक छ सभापतिज्यू, यो चाहिँ विजयजीको पार्टीलाई चाहिँ यो चाहिँ निर्वाचनकै समयमा उहाँ चाहिँ हाम्रो चाहिँ पार्टीमा चाहिँ आउनुभयो, हामीले त सबैले स्वागत गरेकै हो। तर तपाईँले चाहिँ राजनीतिक सहमति गरेको छ भनेर चाहिँ तपाईँ भन्नुहुन्छ र सहमति गरेको हो भने उहाँलाई चाहिँ तपाईँले उपसभापति बनाउँछु भनेर वोट दिएको हो भने यो चाहिँ चुनाव भएको यतिका दिनसम्म चाहिँ उपसभापति पद खाली हुँदाखेरि तपाईँले विजय गसेदारजीलाई चाहिँ उपसभापति पदमा चाहिँ नराख्ने। अब तपाईँले चाहिँ नियुक्ति गरिसक्नुभयो, विधानले एकैजना मात्रै उपसभापति रहन्छ भनेर भनेको छ, अब दुईजना कसरी हुन्छ? कि यो चाहिँ विधानमा संशोधन गरेर के मिलाउनु पर्ने हो मिलाउनु पर्यो, यसरी त गर्न मिलेन नि भनेर चाहिँ भने होइन, यो चाहिँ पोलिटिकल उसबाट भएको हो, बहुमत मेरो छ, म त उ गर्छु भनेर चाहिँ उहाँले गर्नुभयो। अब नेपाली कङ्ग्रेसमा विधानलाई पनि नमानिकन बहुमतले चाहिँ के त्यो चेन्ज गर्दैमा चाहिँ हामी चाहिँ अब चाहिँ यो चाहिँ ठिक गर्यो सभापतिज्यूले चाहिँ बृहत हितको लागि ठिक गर्यो भनेर हामी चुप लाएर बस्ने कि ठिक नभएको कुरा यो ठिक भएन भनेर आवाज उठाउँदाखेरि यो यसले चाहिँ उठाएको कुरा ठिक छ भनेर चाहिँ तपाईँहरूले पनि त लेखाजोखा गर्नु पर्यो। अघि तपाईँहरूले भन्नुभयो नि गुरो गोबर कि केही छानबिनै भएन भनेर, अनि त्यहाँ पनि चाहिँ गएर शेरबहादुरजी तपाईँ नि ठुलो भनेर भन्ने मान्छे र पार्टी चाहिँ यो चाहिँ जुन एउटा त्यसमा चाहिँ खादलमा चाहिँ यो चाहिँ गइरहेको छ अनि हामीले चाहिँ राम्रो गरेको छ भन्नेलाई र यो ठिक भएन है यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने एउटै उसमा चाहिँ मूल्याङ्कन गर्ने तपाईँहरूले पनि मैले भने तपाईँहरूले बोल्दाखेरि तपाईँहरूले पनि हामीले चाहिँ भन्नुभयो, मैले पनि बोल्दाखेरि मैले पनि तपाईँहरूले चाहिँ गर्नुपर्ने कुरालाई मैले पनि भनेँ। यो त अब इन्टरक्रियाको विशेषता भनेकै के हो भने यसको मिठास के आफूलाई लागेको कुरा बोल्ने र मैले पनि आफ्नो लागेको कुरा मैले चाहिँ बोलेँ, तपाईँहरूसँग फ्रिली चाहिँ बोलेँ। र म यो अब यति भन्दै फेरि पनि अब लामो पनि भयो, तपाईँहरूलाई चाहिँ फेरि चाहिँ अरू काममा पनि व्यस्त होला। म सबै साथीहरूलाई विशेष गरेर हाम्रो चाहिँ पार्टी सभापति, दाङ जिल्लाको चाहिँ कार्य समिति, सबै काङ्ग्रेसजनहरूलाई यो भेटघाट कार्यक्रम अत्यन्तै यो चाहिँ मलाई चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले चाहिँ यति राम्रोसँग चाहिँ एक्सप्रेस गर्नुभयो।
लाउनु।
भएर यो चाहिँ एकदम लडतडो लडतडो यो चाहिँ भएर कम।
It's that Z 2 4,